मुख्यमन्त्री समेत पाउँदा पनि आज कर्णाली प्रदेशले मन्त्री पायो तर न्याय पाउन सकेन। हाम्रो विडम्बनाको कुरा हो। अहिले पनि गाउँमा एउटा नर्मल्ली मान्छेलाई ज्वरो, सामान्य ज्वरो आउँदा समेत एउटा सिटामोल पाउन सक्ने अवस्था पनि छैन। एउटा ज्वरोकै लागि भए पनि मान्छेले सामान्य एउटा 10 रुपियाँ 20 रुपियाँमा सन्चोने दबाईमा पनि अहिले 10,000 20,000 खर्च गर्नुपर्ने अवस्था चाहिँ छ। चप्पलले आएका मानिसहरू आज तपाईँको काठमाडौँमा करोडौँ रुपियाँको बङ्गलामा अथवा करोड रुपियाँको घरमा बस्दै आएका छन्। त्यहाँको अवस्था जिउको त्यो छ। नेपालको एक यस्तो पार्टी बन्छ अबको केही वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको मात्र नभई नेपाल र नेपाली जनताको लागि एउटा भगवानको रूपमा, साक्षात् भगवानको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्नेछ। कर्णाली प्रदेशले गतिलो सरकार पाइदिएको भए, कर्णाली प्रदेशले सायद जनताको मनोआकाङ्क्षा बुझ्ने सरकार पाइदिएको भए थुप्रै किसिमका विकासका सम्भावना अझै पनि थुप्रै थियो। अहिले गगन थापा मिडिया देख्ने बित्तिकै तपाईँको 500 मिटर अगाडि मिडिया देखेपछि 500 मिटरभन्दा यता भागिहाल्नुहुन्छ। त्यो कारण के त भनेर भन्दाखेरि हिजो रवि लामिछानेको विरुद्धमा गगन थापाले जुन एक किसिमको षड्यन्त्र रच्नुभयो ताकि जनताको मन र मस्तिष्कमा हामीले बनाएको जुन एउटा प्लान छ त्यो प्लानलाई अथवा हामीले बनाएको जुन त्यो प्लानिङ छ त्यो प्लानिङलाई रवि लामिछानेलाई हामीले एनी how जसरी हुन्छ जनतामाझ गलत साबित चाहिँ गर्नै पर्छ। यदि हामी गलत साबित गरेनौँ भने हामी नै उल्टो जनतामाझ हामी फस्नेछौँ, जनताले हामीप्रति अविश्वास गर्नेछ भन्ने खालको जुन।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला विभिन्न राजनीतिक दलहरू निर्वाचन केन्द्रित भएका छन्। फागुन 21 गते प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन हुँदैछ। सोही निर्वाचन प्रक्रियामा सबै राजनीतिक दलहरू होमिएका छन्। उम्मेद्वारहरू छनौट प्रक्रिया चलिरहेको छ र यिनै विषयमा आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। र आजको विशेष श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ कर्णाली प्रदेशबाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा नेतृत्व गरिरहनु भएको छ र रास्वपाबाट आकांक्षी उम्मेद्वार पनि हुनुहुन्छ राहुल बि.क। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रम दृष्टिकोणमा हजुरलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते, एकदम सन्चै।
सन्चै हुनुहुन्छ?
अनि हजुरको के कसो छ भन्नु?
हजुर, एकदमै ठिकै छौँ। अब हामी संवादलाई पनि सुरुवात गरौँ। कर्णालीबाट आउनु भएको छ होइन? अहिले रास्वपाले चाहिँ उम्मेदवार छनौट प्रक्रिया गरिरहेको छ र रास्वपाले पक्कै पनि जान्नेलाई छान्ने भनेर एउटा नारासहित अघि बढेको छ। पक्कै रास्वपाले जान्नेलाई नै छान्छ?
एकदम। म कर्णाली प्रदेशको राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले सुर्खेत जिल्ला समिति सदस्य एवं क्षेत्रीय निर्वाचन समिति क्षेत्र नम्बर 2 को राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन समिति सभापति पनि। राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो चरणमा नेपालको इतिहासमै अहिले सायद नेपालको निर्वाचन प्रणालीमै सबैभन्दा पहिलो पटक जुन अहिले डिजिटल निर्वाचन प्रणाली राष्ट्रिय स्वतन्त्र पार्टी ल्याउन एउटा सफल भएको छ। यसमा हामी सबै खुसी हुनुपर्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी हो जसले आजसम्म कुनै पनि नेपालीले एउटा प्रदेशमा भएर पनि नेपालको निर्वाचन प्रणालीमा प्रत्यक्ष रूपमा भोट गर्नुपर्ने जुन एक किसिमको सिस्टम थियो योभन्दा पहिला, आज राष्ट्रिय स्वतन्त्र पार्टी आउँदै गर्दा मान्छे प्रदेशमा भएर पनि आफ्नो तपाईँको राम्रो खाले अथवा राम्रो समाजमा एउटा छवि भएको मान्छेलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा संसदसम्म पुर्याउने जुन एक किसिमको प्रणाली ल्याएको छ, त्यसमा हामी युवाहरू एकदम खुसी पनि छौँ। दोस्रो कुरो, म कर्णाली प्रदेशको राजधानी सुर्खेतदेखि आज समानुपातिक जुन संसदीय दलको प्रतिनिधि सभाको समानुपातिक उम्मेदवार दिँदै गर्दा आज काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा जुन एक किसिमको मैले जनताको मनमा विश्वास र एउटा युवाहरूको मनमा विश्वासको जुन गढ देखेँ, यसमा हामी एकदम खुसी छौँ। यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टी सम्पूर्ण परिवारलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, कर्णालीबाट केन्द्रसम्म उम्मेद्वारको रूपमा तपाईँ आइरहँदाखेरि नि कर्णालीवासीका के आवाजहरू लिएर आउनुभयो?
हजुर, म सातवटै प्रदेशहरूको मध्ये पनि सातवटै प्रदेशहरूको सबैभन्दा एकदम पिछडिएको प्रदेश कर्णाली प्रदेशबाट आज एउटा जुन समानुपातिक आकांक्षी उम्मेदवार भएर तपाईँको केन्द्रीय कार्यालय काठमाडौँसम्म आउँदै गर्दा कतिपय हाम्रो कर्णाली प्रदेशका समस्याहरू अहिले पनि त्यहाँको समस्या हेर्ने हो भने विगत 30 देखि 35 वर्षसम्म नेपालमा राजनीति गर्दै आएका अहिलेका जुन ठुला पार्टीहरू हुनुहुन्छ, ठुला पार्टीले हिजो चुनावी नारा, जुन ठुला पार्टीको चुनावी नारा थियो, उहाँहरूले चुनावी नारा तपाईँको नाराहरू त उहाँको एकदम राम्रो लाग्थ्यो हामीलाई पनि, कर्णाली प्रदेशको वासी हामी जनताहरू सबै युवाहरूलाई पनि। तपाईँको चुनाव अघि पछि अथवा चुनाव नजिकै गर्दा उहाँले जनताका समस्या, त्यहाँको पिछडिएको वर्गको समस्या, त्यहाँको उत्पीडित वर्गको समस्या, त्यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी क्षेत्रका नाराहरूलाई लिएर जुन हिजो सामाजिक सञ्जालमा अथवा यो निर्वाचन प्रणालीमा उभिँदै गर्दा तपाईँको त्यहाँको 5 वर्षे कार्यकाल त्यहाँको संसदले खाँदै गर्दा कर्णाली प्रदेशले सङ्घदेखि प्रदेश हुँदै एउटा सङ्घको मन्त्री पनि कर्णाली प्रदेशले पाएकै हो, हिजो शिक्षा मन्त्री पनि कर्णाली प्रदेशले पाएकै हो, केन्द्रको स्वास्थ्य मन्त्री पनि कर्णाली प्रदेशले पाएकै हो। त्यो सँगसँगै प्रदेशमा तपाईँको मन्त्रीमण्डल मुख्यमन्त्री समेत पाउँदा पनि आज कर्णाली प्रदेशले मन्त्री पायो तर न्याय पाउन सकेन। हाम्रो विडम्बनाको कुरा हो। कर्णाली प्रदेशको अधिकांश भागमा पहाडी इलाकाले एकदम घेरिएको ठाउँ, कर्णाली प्रदेशको बाटो घाटो, विद्युतका सञ्चारदेखि शिक्षा क्षेत्रमा हरेक ठाउँमा देखिएका समस्यालाई आज त्यहाँको दूरदराजको समस्यालाई राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी आउने स्थानीय आगामी आउने सङ्घीय चुनावमा कर्णालीका दूरदराजका युवाहरूलाई आज सायद इतिहासमै पहिलोपटक पनि भन्छु म, किनभने कर्णाली प्रदेशदेखि एउटा 30 वर्षको आज पढ्दै गरेको युवा, +2 पढ्दै गरेको युवा सङ्घीय प्रतिनिधि सभाको सदस्य हुँदै गर्दा कता कता कर्णाली प्रदेशमा पनि अब केही विकास हुन्छ कि भन्ने हामी युवाहरूलाई पनि एउटा आश लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो चरणमा नेपालको इतिहासमै भनौँ न विगत 30 देखि 35 वर्ष अगाडिदेखि अहिलेसम्म शासन र सत्तामा रही कर्णाली प्रदेशको भूगोलमा रही त्यही क्षेत्रबाट समानुपातिक त्यही क्षेत्रबाट प्रत्यक्ष तर्फबाट पनि चुनाव जितेर आएका आज चप्पलले आएका मानिसहरू आज तपाईँको काठमाडौँमा करोडौँ रुपियाँको बङ्गलामा अथवा करोड रुपियाँको घरमा बस्दै आएका छन्। त्यहाँको अवस्था जिउको त्यो छ।
हजुर, तर कर्णालीका आवाजहरूलाई दबाइयो, कर्णालीका जनताहरूले कहिले पनि न्याय पाएनन् भनेर भन्नुभयो होइन।
यस्तो अवस्था
जस्तै यी कुराहरू यहाँभन्दा अगाडि पनि उठिरहेकै छन्, तर कर्णालीले एउटा राज्य नपाएको, एउटा चाहिँ सरकारको अभिभावक त नपाएको गुनासो यहाँभन्दा अगाडि पनि उठिरहेकै छ।
हजुर
अब तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले चाहिँ पक्कै पनि न्याय गर्छ भनेर भन्नुभयो।
एकदम
तपाईँ एक उम्मेद्वारको रूपमा एउटा त्यो ठाउँको नेतृत्वको कर्ताको रूपमा पनि हुनुहुन्छ होइन, यो कुरा कर्णालीका जनताले विश्वास गर्लान् त?
राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो चरणमा तपाईँको कर्णाली प्रदेश मात्र होइन, देशको विभिन्न अधिकांश 7वटै प्रदेशमा प्रवासदेखि परदेशसम्म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एक छुट्टै किसिमको पहिचान छ। जुन छुट्टै किसिमको पहिचान दिन सफल हुनुहुने पार्टी सभापति आदरणीय रवि लामिछानेप्रति हामी एकदम आभारी छौँ। कर्णाली प्रदेशको जनता हामी आभारी छौँ। आज 30 वर्षको युवालाई एउटा कर्णाली प्रदेशको दूरदराजको 30 वर्षको युवालाई एउटा संसदसम्म पुर्याउन जुन एक किसिमको अभ्यास गर्नुभएको छ उहाँले, यसमा एकदम एकदम आभारी छौँ हामी कर्णाली प्रदेशको जनता। र कर्णाली प्रदेशको जनतालाई यति मात्र नभएर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन एक किसिमको तपाईँको त्यो दया माया जुन छ राष्ट्रिय स्वतन्त्र पार्टी, जुन एक किसिमको विश्वास छ, त्यो विश्वासलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कहिल्यै त्यहाँ अब कर्णाली प्रदेशलाई विश्वासघात गर्ने छैन। र कर्णाली प्रदेशलाई अब पिछडिएको प्रदेश होइन, एक एउटा विकसित प्रदेशको रूपमा काम गर्नेछ भन्ने म पूर्ण विश्वासमा छु। त्यसैले आज म कर्णाली प्रदेशदेखि प्रतिनिधि सभाको समानुपातिक उम्मेदवार हुँदै गर्दा अब कतिपय कर्णालीका समस्यालाई हामी जस्ता युवाहरूले अब नेतृत्व लिनुपर्छ है, कर्णाली प्रदेशदेखि अब विकास गर्नुपर्छ, आफ्नै गाउँठाउँमा केही न केही गर्नुपर्छ है भन्ने खालको हामी एउटा त्यो अभियानमा लागिरहेका छौँ। यो अभियानमा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीले हामीलाई पूर्ण रूपमा सहयोग गर्छ भन्ने हामी पूर्ण विश्वासमा छौँ।
जस्तै अहिले उम्मेद्वारको रूपमा रहिरहँदाखेरि ती कर्णालीवासीहरूका लागि तपाईँले खासमा के गर्छु र तपाईँसँग भिजन के छ भनेर आउनु भएको छ?
कर्णाली प्रदेश त्यसै पनि पहाडै पहाडको प्रदेश हो। त्यहाँको भौगोलिक बनावटदेखि त्यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारका अतिरिक्त ठाउँमा अहिले पनि तपाईँको त्यो खालको पहुँच पुग्न सकेको छैन। विकासका सम्भावनाहरू कर्णाली प्रदेशमा एकदम धेरै छन्। त्यो विकासका सम्भावनालाई त्यही ठाउँमा एउटा फुलस्टपको लगाएर जुन अहिले योभन्दा अगाडिको जुन एउटा संसदमा पुगेका नेताहरूले जुन कर्णाली प्रदेशलाई विकसित हुनबाट जुन वञ्चित गराउनु भएको छ, अब आइन्दादेखि राष्ट्रिय स्वतन्त्र पार्टीको जब सरकार कर्णाली प्रदेशमा बन्छ, विकासका थुप्रै सम्भावनाहरू कर्णाली प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्नेछ र विकासका मूलहरू फुटाउनेछ भन्ने बिचमा हामी चाहिँ पूर्ण रूपमा विश्वास छौँ। कर्णाली प्रदेशको जनता विश्वास हुनुहुन्छ।
हजुर, तपाईँले भन्नुभयो कि दुईटा ठुला दल सत्तामा हुँदा पनि कर्णालीले न्याय पाउन सकेन, होइन? के भन्नुहुन्छ आजको दिनमा त्यो सत्ता त गइसक्यो, ती नेतृत्वहरूलाई, त्यो सरकारलाई आज के भन्नुहुन्छ?
अब यस्तो छ, कर्णाली प्रदेशको जुन अहिले संसदीय दलका नेता सत्ता नेताहरू हुनुहुन्छ, उहाँहरू अहिले संसदीय दलमा पुग्दै गर्दा कर्णाली प्रदेशको सायद आजसम्म कर्णाली प्रदेशको हक हितको लागि बोलिदिएको भए, कर्णाली प्रदेशको अधिकारको लागि काम गरिदिएको भए, कर्णाली प्रदेशको विकासको लागि काम गरिदिएको भए त्यो कर्णाली प्रदेशको विकास गर्न कुनै ठुलो कुरा विषय पनि थिएन, ठुलो कुरा पनि थिएन। यति हुँदै गर्दा कर्णाली प्रदेशले अधिकांश ठाउँमा राम्रो राम्रो मान्छेलाई पनि त्यो ठाउँदेखि जुन एक किसिमले जनताले ल विश्वासै गरेको मान्छेलाई पनि आज त्यहाँ सरकारसम्म पठाउँदा पनि कर्णाली प्रदेशले न्याय पाउन सकेको अवस्था छैन। त्यहाँको अधिकांश भाग खडेरीको मरुभूमिमा छ, त्यहाँको अधिकांश जमिन अहिले पनि ऐलानी नै छ। त्यहाँको अधिकांश भागमा मानिसहरू अहिले पनि तपाईँको छिमेकी देश भारतमा शरण लिन बाध्य छन्, छिमेकी देश भारतमा तपाईँको काम गर्न बाध्य छन्। त्यहाँको कुल जनसङ्ख्याको 80% अहिले पनि मान्छे प्रवासतिर छन्। यो प्रवासतिर जानुको एउटै कारण हो, त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य, घाँस बाँस कपासमा जुन देखिएका समस्याहरू छन्, त्यहाँ अहिले सिँचाइ पनि त्यस्तै अवस्थामा छ। सायद सिँचाइ भइदिएको भए कर्णाली प्रदेशले केही न केही चाहिँ ल्याउँथ्यो अथवा त्यो कृषि क्रान्ति चाहिँ भइदिएको भए कर्णाली प्रदेशले अहिले यसरी अर्काको देशमा गएर गुलामी गरेर खानुपर्ने अवस्था चाहिँ थिएन। अहिले आफ्नो सानसाना केटाकेटीलाई घरमा एउटा राखेर त्यो ठाउँमा छोडेर अहिले बुवा आमाहरू प्रदेश जान बाध्य छन्। यो बाध्य बनाउने एउटा जुन किसिमको अहिलेको सरकार छ, यो सरकारले अब आइन्दादेखि राष्ट्रिय स्वतन्त्र पार्टीको जब सरकार कर्णाली प्रदेशमा जान्छ, यसमा सबै खाले विकासका भिजनहरू ल्याउनेछ र काम गर्नेछ भन्ने हामी पूर्ण प्रतिबद्धता साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी कर्णाली प्रदेशको युवाहरूले अब जाग्नुपर्छ, अब उठ्नुपर्छ, सत्यको पछि लाग्नुपर्छ भनेर अझ हामी जस्ता युवाहरू सदनसम्म पुग्ने एउटा अभ्यासमा छौँ।
अघि कर्णालीका विषयमा होइन, कर्णाली पनि जुरुक्क उठ्नुपर्छ, अब कर्णाली अघि बढ्नुपर्छ, कर्णालीले न्याय पाएको छैन, न्याय पाउनुपर्छ भनेर आवाज तपाईँले उठाउनुभयो। कसरी उठाउनुहुन्छ? तपाईँ पनि एउटा एक उम्मेदवार होइन, भोलिका दिनमा तपाईँलाई सदनमा पक्कै देख्न सकिने सम्भावनाहरू छन्। कर्णालीलाई जुरुक्क कसरी उठाउनुहुन्छ जसरी त्यो भन्नुभयो अघि?
पछिल्लो चरणमा कर्णाली प्रदेशमा विकासका सम्भावनाहरू एकदम धेरै छन्। विकासका सम्भावनाहरू कर्णाली प्रदेशमा धेरै हुँदाहुँदै पनि पुराना दलहरूबाट जुन त्यो कुरा सम्भव हुन सकेन। कर्णाली प्रदेश अहिले नेपालकै सबैभन्दा पिछडिएको प्रदेशमा हुँदै गर्दा कता कता हामी युवाहरूलाई पनि अझ आफ्नो गाउँठाउँ छोडेर जानुपर्छ कि भन्ने उसमा हामी पनि चिन्तामा छौँ। त्यहाँको अधिकांश भागहरू अहिले कर्णाली प्रदेशमा तपाईँको जुम्लाको स्याउहरू अहिले तपाईँको विश्व बजारमा जुन एउटा हाम्रो ज्ञानबहादुर शाहीज्यूले जुन एक किसिमको त्यो भिजन ल्याएर एउटा विश्व बजारमा जुन जुम्लाको स्याउलाई मार्केट दिनुभयो, त्यसै गरेर कर्णाली प्रदेशमा विकासका सम्भावनाहरू एकदम धेरै धेरै हुन् छन्। त्यसमध्येमा त्यहाँको वनजङ्गल, त्यसमध्येमा त्यहाँको सबैभन्दा ठुलो अहिले कर्णाली प्रदेशमै भन्दा पनि नेपालकै सबैभन्दा पहिलो अहिले तपाईँको पेट्रोलियम पदार्थ जुन हाम्रो कर्णाली प्रदेशकै दैलेख जिल्लामा अवस्थित छ, जुन त्यसको काम अहिले सुरु नै छ। त्यो सँगसँगै चौकुने गाउँपालिकाको गुटुमा रहेको चौकुने सिमेन्ट कारखाना उग्रतारा अहिले सिमेन्ट कारखानाले जुन एक किसिमको अहिले टेन्डर प्रक्रिया अगाडि बढाउँदैछ, सुरु भएको चाहिँ छैन। त्यस्ता विकासका सम्भावनाहरू प्रशस्त मात्रामा हुँदाहुँदै पनि अहिले कर्णाली प्रदेश सरकारले त्यहाँको बारेमा कुनै पनि किसिमको चिन्ता लिएको अवस्था चाहिँ छैन। त्यसैले यस्ता थुप्रै किसिमका यति मात्र नभएर कर्णाली प्रदेशमा प्रशस्त मात्रामा हाइड्रो पावर जुन अहिले माथिल्लो कर्णाली जलविद्युत आयोजना छ, त्यसको क्यापेसिटी भनेको 900 मेगावाटसम्म जुन विद्युत उत्पादन क्षमता गर्ने क्यापेसिटी हुँदाहुँदै पनि सायद त्यो 900 मेगावाट विद्युत उत्पादन गरेर त्यहाँदेखि हामीले यसो बाहिर छिमेकी देश भारत, बङ्गलादेश, श्रीलङ्कासम्म हामीले बेच्न सक्यौँ र उ गर्न सक्यौँ भने त्यहाँको जीवनस्तरमा केही सुधार हुन्थ्यो र त्यहाँको जुन अहिले छिमेकी देश भारतसम्म जाने एउटा माध्यम जानै पर्ने अवस्था चाहिँ के छ भने पहिलो कुरा त कर्णाली प्रदेशमा शिक्षा एउटा सामान्य बच्चालाई पनि अहिले गाउँघरमा पढाउँदाखेरि गाउँघरको शिक्षाको गुणस्तर राम्रो नहुँदाखेरि त्यहाँदेखि काठमाडौँसम्म पढाउनलाई एक क्लासदेखि समथिङ 10 क्लास 12 क्लास प्लस 2 सम्म गराउनलाई पनि अहिले नर्मली 10 देखि 15 लाख रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ। कर्णाली प्रदेशको दुःखको कुरा सबैभन्दा यो शिक्षा प्रणाली, यो गुणस्तर कर्णाली प्रदेशमा भइदिएको भए आज सायद त्यो जुन 10-15 लाख रुपियाँ जुन प्लस 2 सम्म पढाउँदासम्मको खर्च हुन्थ्यो त्यो पैसा सायद उसले पछि ब्याचलर डिग्री डक्टरसम्मको लागि चाहिँ काम अलिकति केही नभए पनि 50% चाहिँ राहत बन्थ्यो। सायद कर्णाली प्रदेशले गतिलो सरकार पाइदिएको भए, कर्णाली प्रदेशले सायद जनताको मनोआकाङ्क्षा बुझ्ने सरकार पाइदिएको भए थुप्रै किसिमका विकासका सम्भावना अझै पनि थुप्रै थिए। यो सँगसँगै कर्णाली प्रदेशमा अहिले पनि तपाईँको त्यहाँको जुन स्वास्थ्य प्रणाली छ, त्यहाँको जुन हस्पिटालिटीमा जुन दिने सेवा सुविधा छ त्यो कर्णाली प्रदेशमा छैन। नर्मल्ली कर्णाली प्रदेशको जुम्लादेखि तपाईँको सुर्खेत आउँदासम्म मान्छेको म्याक्सिमम् 3000 देखि 3500 रुपियाँ भाडा लाग्छ, गाडी भाडा लाग्छ। त्यो पनि कुनै कुनै ठाउँमा हिँडेर जानुपर्छ, सबै ठाउँमा बाटो अहिले पनि पुगेको छैन। बाटो पनि पुगेको अवस्था नहुँदा कर्णाली प्रदेशका जनताले अझै पनि दुःख शास्ति पाइरहेको अवस्थामा कहिलेकाहीँ तुइनदेखि अझ पनि तपाईँहरू कुनै कुनै ठाउँमा भिडियोमा सामाजिक सञ्जालमा देख्नुहुन्छ त्यस्ता गतिविधिहरू कर्णाली प्रदेशमा थुप्रै समस्याहरू छन्। थुप्रै समस्याहरूको उजागर गर्न, थुप्रै समस्याहरूको समाधान गर्न सायद राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको एक यस्तो पार्टी बन्छ, अबको केही वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको मात्र नभई नेपाल र नेपाली जनताको लागि एउटा भगवानको रूपमा, साक्षात भगवानको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्नेछ र कर्णाली प्रदेशलाई पक्कै पनि न्याय दिनेछ भन्ने विश्वासमा हामी राष्ट्रिय कर्णाली प्रदेशका युवाहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आफ्नो भनौँ न ज्यानसहित एउटा कुरो आफूले ज्यान दिन सक्ने खालको वातावरण चाहिँ कर्णाली प्रदेशले अब गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीहरूको लागि, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि कर्णाली प्रदेश सुरुकै उठ्छ पनि। एउटा सही नेतृत्वमा हिजो माननीय रवि लामिछानेज्यू, निवर्तमान माननीय रवि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुँदै गर्दा कतिपय सुरु सुरुमा त्यति सङ्गठन विस्तारमा हुन नसके पनि पछिल्लो चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूको जुन एक किसिमको शैली, जुन एक किसिमको उहाँको भिजन थियो, त्यो भिजनमा जनताहरू एकदम पछिल्लो चरणमा कर्णाली प्रदेशको जनताहरू पनि एक किसिमले आकर्षण भई पछिल्लो चरणमा राष्ट्रिय स्वतन्त्रपट्टि हामी जस्तो युवाहरू पनि अहिले केन्द्रसम्म आउन एकदम यो एक किसिमको अभ्यास पनि हो।
हजुर, ऊर्जा मिल्यो तपाईँहरूलाई। र अलिकति मैले कर्णालीदेखि केन्द्रको कुरामा जोड्न चाहेँ होइन। अहिले बालेन शाह र रास्वपा बीच सहमति भएको छ र प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अघि सारिएको छ होइन। यसमा यो राजनीतिक विश्लेषकहरूले, नेपाली जनताले यो कुरालाई कसरी लिए भने एउटा त्यो सकारात्मक रूपले पनि लिएका छन्। एक त यो कुरा स्वीकार्य हुँदैन, रवि लामिछाने नै एउटा परिपक्वताको हिसाबले रवि लामिछानेलाई नै प्रधानमन्त्रीको रूपमा अघि सार्नुपर्छ। यो निर्णयले भोलिका दिनमा राजसभालाई धक्का लाग्ने हो कि भन्ने पनि आशंका व्यक्त गर्न थालिएको छ। के भन्नुहुन्छ यसमा?
पछिल्लो चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन नयाँ शक्तिहरू एउटा मिल्दै गएको अवस्था छ, त्यसमा एउटा खुसीको राम्रो पाटो पनि हो। यो नयाँ शक्तिहरू, राम्रो मान्छेहरू एक ठाउँमा आएर नेपालको दिगो विकास हुन्छ भने यसमा मिल्नुमा कुनै आपत्ति हामीले गर्नुपर्ने विषय पनि छैन, देख्दिनँ मैले। बालेन शाह पनि एउटा राम्रो काठमाडौँको मेयर हुनुहुन्छ। मेयरले बालेन शाह जतिको मान्छे नेपाल र नेपाली जनतालाई बालेन शाह र रवि लामिछाने जतिको मान्छेको अहिले खाँचो छ। किनभने पछिल्लो चरणमा बालेन शाहले जुन गरेको काम योभन्दा अगाडि पनि हुन त काठमाडौँ महानगरपालिकाले मेयर नपाएको होइन, तर बालेन शाहको कार्यकालमा जुन किसिमको काठमाडौँमा एक किसिमको तीव्र रूपमा जुन विकास भयो, जुन बालेन शाहप्रति गाउँघरका जनताले एक किसिमको जुन विकासको सबै कुराहरू भिजनहरू देख्नुभयो, त्यसमा अहिले तपाईँको पछिल्लो चरणमा यसो बुझ्दाखेरि पछिल्लो चरणमा नयाँ शक्ति र बालेन शाहबीच जुन एक किसिमको मिल्ने जुन तालमेल भइराखेको छ, यसमा हामी खुसी पनि छौँ। जहाँसम्म लाग्छ बालेन शाह जस्तो मान्छे, अब कुलमान घिसिङ, बालेन शाह, अहिले जति नयाँ शक्ति पार्टीहरू, नयाँ शक्तिहरू हुनुहुन्छ, हाम्रो धनगढी उपमहानगरपालिकाको मेयर गोपाल हमाल जस्ता मान्छे अहिले यो पार्टीमा रवि लामिछानेसँग समन्वय गरेर देश र जनताको लागि गर्नुहुन्छ र मिलेर जानुहुन्छ भने यसमा हामी अब हाम्रो आपत्ति केही पनि छैन, राम्रो कुरा हो। यसमा मिलेर जानुपर्छ, नयाँ शक्ति एक हुनुपर्छ भन्ने हामी पनि चाहन्छौँ।
पछिको दिनमा अलिकति परिकल्पना गरेर केही नेपाली जनताहरू जो शुभचिन्तक थिए उनीहरूले चिन्ता व्यक्त गरे नि त, भोलिका दिनमा रास्वपालाई अथवा रवि लामिछानेलाई व्यक्तिगत रूपमा, किनभने मुद्दाहरू पनि छन् होइन, यही रूपमा चाहिँ धक्का लाग्ने हो कि भन्ने आशंका व्यक्त गरेका छन् तपाईँहरूका शुभचिन्तकहरूले।
यस्तो छ, अब मुद्दा हुन त अहिलेसम्म पनि माननीय रवि लामिछानेज्यू जुन एक किसिमको नक्खु कारागारमा विभिन्न किसिमका पुराना दलहरूले जुन राजनीतिक प्रतिशोध साध्नकै लागि आजसम्म जुन एउटा कारागारमा उहाँलाई राख्नुभयो, सायद रवि लामिछानेज्यूको कमी कमजोरी अथवा रवि लामिछानेज्यू काहीँ न कुनै ठाउँमा त्यस्तो किसिमको फोल्ट देखिएको भए आजसम्म तपाईँको अनुसन्धान गर्न यति लामो समय लाग्ने अवस्था पनि थिएन। उहाँको राजनीतिक प्रतिशोधकै कारण आजसम्म जुन एक किसिमले पुराना दलहरूले नेपालमा अब नयाँ पार्टी आएर नयाँ पार्टीले अब हाम्रो अहिलेसम्मकै जति हाम्रो जुन राज गरेका थियौँ, जुन जनतालाई हामीले एक किसिमको भुमरीमा राखेका थियौँ, त्यो भुमरीबाट काहीँ न कतैबाट यो रवि लामिछानेले जनतालाई केही न कुनै न कुनै ठाउँबाट, कुनै न कुनै एङ्गलबाट, कुनै न कुनै मोडबाट जनतालाई केही हामीप्रति एउटा अविश्वासको बाटो बनाउँछ कि भन्ने हिसाबले पुराना दलहरू मिलेर जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई राजनीतिक प्रतिशोध जुन किसिमले एक किसिमले लगाउनु भयो र तपाईँको त्यहाँसम्म पुर्याउनु भयो, त्यसमा अब सायद आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको कुनै न कुनै ठाउँमा एउटा मात्र फोल्ड अथवा एउटा मात्र केही अलिकति चिट भेटिदिएको भए सायद यो सरकारले उहाँलाई अथवा यहाँको न्यायालयले उहाँलाई छोड्ने थिएन। नेपालको सन्दर्भमा न्यायालय पनि जिउँदो रहेछ भन्ने पछिल्लो चरणमा हामीले पनि एउटा महसुस पनि गऱ्यौँ।
तपाईँहरूले अब राजनीतिक प्रतिशोध भनिरहनु भएको छ होइन, के भन्नुहुन्छ आज राजनीतिक प्रतिशोध साध्ने ती सत्तामा रहेका नेताहरूलाई जसले प्रतिशोध साधेर चाहिँ रवि लामिछानेलाई सक्न खोजियो भन्ने तपाईँहरूले आरोप पनि लगाउनु भयो होइन? उहाँहरूले त न्यायालयको कुरा हो, अदालतको कुरा हो, हामीले कुनै राजनीतिक प्रतिशोध साधेको छैन, रवि लामिछानेले चाहिँ सहकारीका बचतकर्तालाई पीडित बनाएकै हो भन्ने उहाँहरूको दाबी छ।
यस्तो छ, उहाँले जुन हिजो संसद भवनमा माननीय गगन थापाले बोल्दै गर्दा रविका कतिपय जुन किसिमका सहकारी का भौचरहरूदेखि सहकारीदेखि लिएका ऋणहरूदेखि जुन किसिमले संसद भवनमा जुन देखाउनु भएको थियो, यो पेस गरिदिउँ कि त्यो पेस गरिदिउँ कि भनेर, अहिले गगन थापा मिडिया देख्ने बित्तिकै तपाईँको 500 मिटर अगाडि मिडिया देखेपछि 500 मिटरभन्दा यता भागिहाल्नुहुन्छ। त्यो कारण के त भनेर भन्दाखेरि हिजो रवि लामिछानेको विरुद्धमा गगन थापाले जुन एक किसिमको षड्यन्त्र रच्नुभयो ताकि जनताको मन र मस्तिष्कमा हामीले बनाएको जुन एउटा प्लान छ त्यो प्लानलाई अथवा हामीले बनाएको जुन त्यो प्लानिङ छ त्यो प्लानिङलाई रवि लामिछानेलाई हामीले एनी how जसरी हुन्छ जनतामाझ गलत साबित चाहिँ गर्नै पर्छ। यदि हामी गलत साबित गरेनौँ भने हामी नै उल्टो जनतामाझ हामी फस्नेछौँ, जनताले हामीप्रति अविश्वास गर्नेछ भन्ने खालको जुन हिजो प्रपञ्च गरियो, जुन प्रपञ्च रचियो, त्यसमा रवि लामिछानेज्यू विगत केही वर्ष यता आफ्नो त्यो नेपालको संविधानलाई फलोअप गरी जुन एक किसिमले ठिकै छ नि त, अब मेरो त्यस्तो केही कमी कमजोरी भए नेपालको न्यायालयले, नेपालको संविधानले, नेपालको सरकारले म माथि एक किसिमको छानबिन गरियोस् भनेर जुन आजसम्म एउटा एक किसिमको जेलमा बस्नुभयो, त्यसमा हामी एकदम दुखी थियौँ। किनभने पछिल्लो चरणमा गगन थापा जस्ता मान्छे, एउटा युवा पुस्तामा उदाउँदै गरेको मान्छेले एक व्यक्तिको पछि देश बनाउँछु भनेर तपाईँको अमेरिकादेखि यहाँ आएको आफ्नै नेपाली दाजुभाइलाई माननीय हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछानेज्यूलाई जुन एक किसिमको आरोप र प्रत्यारोप लगाउनु भयो, त्यो आरोप र प्रत्यारोप लगाउँदै गर्दा कता कता हामी जस्तो युवाहरूलाई पनि सुरु सुरुमा त के लाग्थ्यो भने ए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले त गल्त गरेकै हुन् कि भन्ने जस्तो पनि लाग्थ्यो हामी कर्णाली प्रदेशको वासीहरूलाई। गल्त गरेकै कारणले त आज उहाँहरू एउटा कुरो त्यो ठाउँमा जानुभयो होला, सायद गल्त गर्नुभयो होला भन्ने लाग्थ्यो। तर पछिल्लो चरणमा 2 वर्ष यता, विगत 2 वर्ष यता अनुसन्धान गर्दै गर्दा कुनै न कुनै ठाउँदेखि पनि माननीय रवि लामिछानेज्यूको त्यस्तो किसिमको केही फोल्डो पनि देखिएन। अहिलेसम्म कुनै न एउटा सहकारी हामीले सामान्य नर्मली रूपमा गाउँघरमा एक सानो एउटा आमा समूहदेखि ऋण लिँदा त हामीले बुवा बाजे बज्यूसम्मको हामीले त्यहाँ लेखाजोखा राख्नुपर्छ भने अब उहाँले त त्यो 4वटा 5वटा सहकारीदेखि लगे ऋण, जुन के किसिमले ऋण लगियो, ऋण त त्यसै सहकारीले त दिन्न, ऋण लिन त केही न केही त डकुमेन्ट त पेस गर्नै पर्छ होला, त्यहाँ भौचर त गर्नै पर्छ होला। तर त्यो भरेको भौचरै पनि अहिले नभेटिएको कारण, त्यहाँ एक दुईवटा सैन नै पनि नभेटिएको कारण आज जुन राजनीतिक तपाईँको परिवेशमा आउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई जुन एक किसिमको राजनीतिक हस्तक्षेप जुन गरियो, जुन जवाब दियो, सायद आज उहाँ त्यसकै प्रतिस्वरूप, त्यसकै फलस्वरूप आज उहाँहरू सरकारदेखि बाहिर हुनुहुन्छ, जनतादेखि बाहिर हुनुहुन्छ। आज उहाँलाई एउटा सामान्य ठाउँमा गएर पनि म फलानु पार्टीको मान्छे हो भन्न पनि शरम लागिरहेछ, जान पनि सक्नुहुन्न। आगामी आउने चुनावमा सायद मलाई लाग्छ त्यस्ता व्यक्तिहरूलाई जनताले सहजै रूपमा पन्छाउनेछन् र राम्रो व्यक्तिलाई अगाडि ल्याउनेछन् भन्ने विश्वासमा हामी पूर्ण रूपमा कर्णाली प्रदेशको जनता विश्वासमा छौँ र हामी जस्तै युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा विचारधारामा रही राष्ट्रिय स्वतन्त्र पार्टीको हामी पछि छौँ भन्ने उसमा पनि म तपाईँहरूमा एउटा जानकारी गराउन चाहन्छु।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आज यहाँबाट तपाईँको कर्णालीलाई कसरी सम्झिनुहुन्छ एकदम संक्षिप्त रूपमा?
आज म मेरो कर्णालीलाई, मेरो कर्णाली प्रदेशमा रहेका 10वटै जिल्ला, म त्यही ठाउँदेखि एउटा हुर्किएको मान्छे, पढेको मान्छे। म हिजो शिक्षा म आफ्नो गाउँदेखि सहरसम्म पस्दा मेरो गाउँमा 1 देखि 10 सम्म जुन एउटा विद्यालय थियो, श्री सरस्वती माध्यमिक विद्यालय घाटगाउँ भन्ने हुनुहुन्थ्यो। त्यस विद्यालयमा पढ्दै गर्दा हिजो जुन हाम्रो एउटा बुवा मम्मीले हामीलाई पढाउँदै गर्दाको अनुभव मलाई अहिले पनि थाहा छ। समग्र रूपमा यसो भन्ने हो भने कर्णाली प्रदेशमा शिक्षा, स्वास्थ्य, खानेपानीमा देखिएका जुन समस्याहरू छन् ती समस्याहरूलाई मैले जुन हिजो भोगिरहेको ठाउँदेखि आज त्यही ठाउँदेखि आएर म आज जुन एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेदवार दिँदै गर्दा, राष्ट्रिय स्वतन्त्र पार्टीको आकाङ्क्षी उम्मेदवार बन्दै गर्दा मलाई कता कता के लाग्छ भने पुराना दलबाट यो समस्या समाधान हुन नसके पनि, पुराना माननीयबाट यो समस्या समाधान नसके पनि पक्कै पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा कर्णाली प्रदेशको समग्र विकासलाई जोडेर, कर्णाली प्रदेशको समग्र जिल्लालाई समेटेर, कर्णाली प्रदेशको समग्र भूगोललाई समेटेर पक्कै पनि कर्णाली प्रदेशले न्याय पाउनेछ र अहिलेको सरकारले न्याय दिनेछ भन्ने विषयमा हामी एउटा विश्वास पनि छौँ। अर्को कुरा के छ भने कर्णाली प्रदेशको अधिकांश भागमा तपाईँको अहिले पनि तपाईँ जानुभयो भने अधिकांश भागमा अहिले पनि बाटोघाटो, बिजुली, शिक्षा, स्वास्थ्य क्षेत्रदेखि टाढै रहेको अवस्था। अहिले पनि गाउँमा एउटा नर्मल्ली मान्छेलाई ज्वरो, सामान्य ज्वरो आउँदा समेत एउटा सिटामोल पाउन सक्ने अवस्था पनि छैन। एउटा ज्वरोकै लागि भए पनि मान्छेले सामान्य एउटा 10 रुपियाँ 20 रुपियाँमा सन्चोने दबाईमा पनि अहिले 10,000 20,000 खर्च गर्नुपर्ने अवस्था चाहिँ छ। यो अवस्थामा कसले ल्यायो भने त भन्दाखेरि अहिलेको जुन सरकार छ, गएको जुन सरकार छ, सरकारले ल्याउँदाखेरि हामी जस्ता कर्णालीका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, हामी जस्ता युवाहरूलाई पनि अहिले नर्मल्ली एउटा सामान्य सिटामोल खानलाई पनि हामीले 20 रुपियाँमा पर्ने सिटामोललाई पनि अहिले हामीले 5,000 रुपियाँमा हाल्नुपर्ने अवस्था छ। किनभने त्यो समस्यालाई हिजो त्यही ठाउँमा नै तपाईँको समस्या समाधान गर्न सकेको भए आज जुन त्यो 5-20 रुपियाँको ठाउँमा जुन 5,000 रुपियाँ खर्च गर्नु परेको थियो त्यो सायद 5,000 रुपियाँ हाम्रो बच्थ्यो र त्यो पैसा बचेको पैसा हामीले आफ्नो केटाकेटी अथवा बालबच्चाको लागि हामीले शिक्षा स्वास्थ्यमा लगानी गर्न सक्थ्यौँ अथवा राम्रो गुणस्तर शिक्षाको उसमा चाहिँ हामी लगानी गर्न सक्थ्यौँ। अर्को कुरा के छ भने कर्णाली प्रदेशको अधिकांश भागमा तपाईँको हाम्रो कर्णाली प्रदेशको मेरो चौकुने गाउँपालिका घाटगाउँमा मेरो घर रहेको हुँदा चौकुने गाउँपालिका घाटगाउँमा तपाईँको दुईवटै यतादेखि पूर्वदेखि भेरी र उत्तरदेखि कर्णाली नदी समेत हुँदा समेत त्यहाँको सम्पूर्ण अहिले जुन मरुभूमि छ, त्यहाँको जुन एउटा किसिमको जमिन जग्गा छ पुरै तपाईँको खडेरीको उसमा चाहिँ चपेटामा चाहिँ छ। यो किन भयो त भनेर भन्दाखेरि त्यहाँ विकास गर्न कुनै त्यहाँ पहाडी भूगोल पनि थिएन, एउटा तराई जस्तो भूगोल छ घाट चौकुने गाउँपालिकाको घाटगाउँ। त्यो ठाउँमा त्यो ठाउँदेखि त्यही ठाउँदेखि अहिले तपाईँको सरकारका सङ्घीय सरकारका अहिले सदस्य पनि हुनुहुन्छ माननीय नरबहादुर विष्ट हुनुहुन्छ। त्यहीँदेखि हाम्रो हृदयराम थानीले पनि जित्नु भएको थियो नेपाली काङ्ग्रेसका, त्यहीँदेखि हाम्रो नवराज रावतले पनि जित्नुभयो जुन उहाँले शिक्षा मन्त्री पनि पाउनुभयो। त्यति पाउँदा पाउँदै पनि त्यो ठाउँको त्यो घाटगाउँले, त्यो चौकुने गाउँपालिकाले, त्यहाँको पञ्चौरी गाउँले, बरातल गाउँले कहिले पनि त्यहाँको अहिले पनि त्यहाँको कुनै न कुनै ठाउँमा एउटा पनि सिँचाइको चाहिँ सुविधा छैन। यति मात्र नभएर सिँचाइमा मात्र होइन, खानेपानीको लागि भए पनि हामीले फागुनदेखि लिएर वैशाख जेठसम्म हामीले नदीको पानी पिउनुपर्छ, जो कि हामीले 2 देखि 3 किलोमिटर ल्याएर हिँड्नुपर्ने अवस्था छ। हो यस्तै किसिमका समस्याहरूलाई हामीले संसदसम्म पुर्याउन सक्छौँ। यस्ता किसिमका समस्यालाई हामीले एउटा बजेट विनियोजनको ठाउँसम्म हामीले पुर्याउनुपर्छ र हामी जस्ता युवाले यो ठाउँ र यो गाउँको लागि विकास गर्नुपर्छ। अब चुप्प बस्नु भएन, अब हामीले यो ठाउँलाई कसरी हुन्छ, हामीले जसरी हुन्छ विकासको सबै उसमा चाहिँ ल्याउनुपर्छ, विकास गर्नुपर्छ भनेर म अहिले जुन किसिमले एउटा तपाईँको दूरदराजको गाउँदेखि आज यहाँ संसद यहाँ कर्णाली सङ्घीय राजधानी काठमाडौँसम्म आउँदै गर्दा मैले पनि एउटा किसिमको सपना छ मेरो कर्णाली प्रदेशलाई मैले पक्कै पनि बनाउन सक्छु र मेरो पार्टीले बनाउन सक्छ भन्ने उसमा चाहिँ म छु, बनाउँछु पनि, बन्छ पनि।
हजुर, हजुर, कार्यक्रममा आइदिनु भयो, यस संवादको लागि धन्यवाद।
त्यस्तो।
जसरी एउटा नेतृत्वमा आउँछु र कर्णालीलाई बनाउँछु, कर्णालीवासीका सपनाहरूलाई पुरा गर्छु भनेर नेतृत्वमा आउनु भएको छ, तपाईँलाई एकदमै धेरै शुभकामना छ।
हजुर
भोलिका दिनमा तपाईँलाई नेतृत्वमा देख्न पाइयोस् होइन, र जनतामुखी भएर काम गर्नुहोला, हाम्रो तर्फबाट शुभकामना छ।
हजुर, नमस्ते, धन्यवाद।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छ, नमस्कार।